रमाइलो।
अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि के हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला हाम्रो।
पछाडि हो नि त अब उपमेयर देखिन, वडा सबै देखियो पछाडि यो उपमेयर।
आया हो, घाँटी सुकिरहेको छ कि।
तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो।
बटम लाइन क्लियर भयो।
टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म। प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो।
वडा अध्यक्ष, वडा सदस्य
भनेपछि म धरान उपमहानगरपालिकामा फेरि पनि उपमेयरलाई साथ छोड्यो, मेयर सहित वडा अध्यक्षले एक्लै हो। यस्तो दृश्य
हिँड्दाखेरि हामी वडा अध्यक्षलाई छोड्दा नि त। त्यतिखेर तपाईँले भन्नुभयो।
भनिरहेको।
ले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने।
यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ। 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 एक एकको जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 एक एकको जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 एक एकको 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 एक एकको जालीको यो भयो भने अब 2 एक एकको जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 एक एकको जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 एक एकको जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 एक एकको 50 थान, 2 एक एकको 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
यसरी प्रसारण बन्द गरौँ साथीहरू।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो र त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ र टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा।
खोलामा आउँदैन साइन गर्नु।
यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चाहन्छन् 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
7,41,000को भुक्तानी गर्नुपर्ने होइन त।
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थियो, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगर निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 एक एक र 2 एक एकको गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? 176 थान लाग्यो।
हजुर हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो खालि?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
हो, अरू केही प्रश्नहरू छ भने सोध्नु है प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स, हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आयो?
741 चाहिँ भुक्तानी गर्नु क्या। ल, केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने
हामी अघिकै ठाउँमा गरेको।
ठिक छ, त्यसो भने हामी के गरौँ त?
र भर्खरै मात्रै यो धरान 16 मा यो जुन ग्याबिङ बनेको छ त्यहाँको खर्च विवरण सार्वजनिक गरेको छ। कसरी र कति र के के लाग्यो भन्ने कुरो भर्खर मात्रै तपाईँले सुन्नुभयो। अहिले हामी यहाँ प्रत्यक्ष छौँ।
यता आउनु नि हौ, यहाँ आउनु नि।
अब 2 नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिमको प्रतिबद्धता गरियो भनेर हामी प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दु खोला ग्याबिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेछ। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सहीछाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ। पत्र पनि
नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु अनि अध्यक्षज्यूले तपाईँले पनि पत्र लेखिसक्नु ए पठाइदिनु। ल, उठेर दिँदा राम्रो हुन्छ होला। ल
ताली ल, हामीले पनि ठोकेको छु ल त।
ल, धन्यवाद छ। ल।
ल धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख प्रशासकीय सचिवज्यू, वडा अध्यक्षज्यूहरू सबैजना, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही होइन समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब हामीले सकेका छौँ। जुन किसिमले अहिले भर्खर वाचन भएको छ, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छु र त्यसतर्फ जानु छ। तर वडा पनि विभिन्न के अरे ऊ छ होला, काम छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन। र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन संसारभरि चाहिँ हामीलाई हेरिराख्नुहुने हाम्रो समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो विषयको यो जुवारी यो त्यो गर्न हामीले बन्द गरौँ, यो सबै कुरा समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि अब सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्तै यस्तै कारणहरू थिए यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन,
रमाइलो।
अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि के हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन।
चोर र फाइल चोरको विषयमा
त्यो कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आयो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ, त्यसमा त्यसलाई अन्यथा नमान्नु होला पनि भन्न चाहन्छु। र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, शुभ दिन सबैलाई। अब
अब
चाहिँ हामी उसमा लागौँ है, लागौँ है।
ल ल बजेटमा लाग्नु लु जाउँ अब।
ल धरान 16को विवाद सकिसकेको छ। आज भनौँ न यहीँ आएर समस्याको समाधान भइसकेको छ दर्शक महानुभावहरू। ल।
यो त स्वास्थ्य चौकी भन्दा मेलमिलाप केन्द्र जस्तो भयो।
होइन, मेयर सर, 16मा उठेको तिनवटा काण्डमा दुईवटा काण्ड अब समाधान भयो। अब अर्को भनेको यौन काण्ड छ। यौन काण्डलाई कसरी समाधान गर्नुहुन्छ?
त्यो त प्रहरीले अनुसन्धान गर्दैछ।
हजुर
प्रहरीले अनुसन्धान गर्दैको विषयमा मैले केही भन्नु हुँदैन होला होइन।
हजुर,
प्रहरीले सोधपुछ गरिरह होला, अनुसन्धान भन्ने बित्तिकै त्यसमा अब विभिन्न कुराहरू पर्छन् होला होइन। प्रहरीको अनुसन्धानको बारेमा मलाई त्यति थाहा छैन र
आज उपमेयर आउनु भएको छैन, किन आउनु भएन?
त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो। अब
अब उहाँले चाहिँ डुप्लिकेसन भएको छ भनिदिनुहुन्छ। अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ त्यसो भए उहाँले चाहिँ डुप्लिकेसन भएको भनेर दाबी गर्नुभएको छ नि।
यस्तो छ, अब उहाँ होइन, उहाँले त्यो बुझ्नुहुन्छ। अब उहाँले खोइ किन बुझ्नुभयो त्यो चाहिँ अब थाहा भएन। हामी समाधान खोज्दैछौँ र समाधान भइसकेको छ र सम्पूर्ण कार्यपालिका नै होइन। अब हाम्रो अध्यक्षज्यूहरू
यसो भनिरहँदाखेरि वडाध्यक्षहरूको पनि यहाँनिर जमात देखियो, तपाईँ पनि हुनुहुन्छ। अब फेरि पनि उपमेयर एक्लियो भन्दा फरक पर्दैन, म ग्यारेन्टी छ, ठोक्का छ भनिदिन्छु। हो कि होइन भन्नुहोस् त? उपमेयरलाई उचाले उचाले पछारियो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ?
आया हो,
पछारियो नि त अब उपमेयर देखिन, वडाध्यक्षहरू सबै देखियो, पछारियो उपमेयर।
आया हो,
पछाडि के हो
तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो।
त्यो घाँटी सुकिरहेको छ कि। बटम लाइन क्लियर भयो, आइहाल्छ, बजेट आउँछ,
सर? अब बजेट आउँछ धरानमा?
बजेट आउँछ भन्ने कुरा छोडिदिनु, भएको बजेटको कुरा यहाँ भइरहेछ।
भुक्तानी पनि अब सबै कुरा भइहाल्छ। अब आजै हामी सबै रिलिज गरिहाल्छौँ होइन, सबै कुरा हुन्छ। अब त्यो कतिपय कुरा चाहिँ हाम्रो उपमेयरज्यूलाई नै सोध्नु होला है त। हस्, thank you.
किन तपाईँहरू त संयुक्त रूपमा हस्ताक्षर बुझाउनु भयो, आज उपमेयर फेरि एक्लै कहाँ घुम्दै हुनुहुन्छ होला?
होइन, उहाँ बजेट बनाउँदै हुनुहुन्छ होला भित्रबाट।
ए भनेपछि उहाँले कुनै पनि हालतमा भुक्तानी हुँदैन, डुप्लिकेसन भएको छ भन्ने कुरा चाहिँ अब के हुन्छ?
कानुनले के भन्छ अब यसलाई?
कानुनको राय बुझेरै गर्नुभएको होला होइन। अब हाम्रो संसदीय दलको नेताहरूले होइन,
कानुनको राय भनेपछि तपाईँले हस्तक्षेप गरेर मेयरलाई पत्र बुझाउँदाखेरि चाहिँ अन्धाधुन्दा है, लहै लहैमा लागेर बुझाउनु भयो त्यसो तपाईँहरू।
होइन अन्धधुन्दा गरेको कुरा होइन, हामीले बुझेको काम त काम भइरहेको,
काम चाहिँ भएको छ कि छैन यो तपाईँहरूले आउँदा हेर्दाखेरि अहिले काम भइरहेछ?
अनि काम त भएको छ कि यसलाई चाहिँ डुप्लिकेसन भनिन्छ, काम त भएको छ। तर उपमेयरले के भन्नु भन्दाखेरि काम वैशाख 15-16 गते सकिएको, पछि फेरि यसलाई चाहिँ डुप्लिकेसन गरेर भुक्तान दिन मिल्दैन भन्ने कुरो पो भयो त। काम नभएको हो र? काम त भएको छ नि, तर काम अगाडि भएको भन्ने कुरो नि त, यसलाई नै डुप्लिकेसन भनिन्छ।
काम भएको छ होइन। यो त यस्तो हो, अब यसको कानुनी राय बुझेर होइन, अब नगरपालिकामा छ नि त कानुन राय बुझेर गरेको हो यो सबै।
त्यही यो सुरुवाती चरणमा चाहिँ तपाईँहरू किन बुझ्नु भएन भनेको क्या?
यस्तो
तपाईँहरूले हतारमा चाहिँ हस्तक्षेप बुझाउनु भयो, यति बेला उपमेयर लन्ठ्याङ लन्ठ्याङ बनाउनु भयो नि त, यो त देखियो नि त यहाँनिर त।
हामीले बनाएको होइन,
अनि खोइ त हस्तक्षेप गर्नेहरू त उपमेयरको नेतृत्वमा गर्नुभएको होइन र?
त्यो गरे हो हामीले होइन, नगरेको होइन।
हो भनेपछि हामीले उपमेयरलाई बिचरा भन्दा हुन्छ। अब
विचार होइन, विचार किन भन्ने
किन त्यस्तो भयो त? किन तपाईँहरूले चाहिँ
खै त आज म यहाँ आउनु भएन नि त।
होइन।
उहाँलाई साथ किन छोड्नु भयो तपाईँहरूले?
अब उहाँले जानकारी गरेको छ, हाम्रो संसदको नेता के 15 वार्डको अध्यक्षले बोलाउनु भएको हो उहाँले।
अनि साथ त छोडेको देखि नि त होइन र अध्यक्षज्यू?
अब त्यसलाई जे भने सोध्नु हुन्छ, हामीले साथ छोडेको छैन, हामीले साथ छोडेको छैनौँ।
जे भन्दा पनि हुन्छ त्यसो भए। भनेपछि म धरान उपमहानगरपालिकामा फेरि पनि उपमेयरलाई साथ छोड्यो, मेयरसहित वार्डध्यक्षले एक्लै हो। यस्तो दृश्य
भन्दाखेरि हामी वडा अध्यक्षलाई छोड्दैन नि त। त्यतिखेर तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो त्यतिखेर उपमेयरज्यू र मेयर साहबको घाँटी जोडेर हिँडिराख्दाखेरि हामी वडा अध्यक्षलाई बाइपास गरिराख्दा तपाईँले बोल्नुभयो, उपमेयरज्यूलाई सोध्नुभयो, तपाईँले सोधेको छैन।
त्यस भनिरहेको थिएन हामी, भनेको थिएन हामीले त कति हामीले सोधेको थियौँ नि, किन सोधेको थिएन?
त्यो त होइन, त्यो त धर्मको यहाँ तपाईँले यसरी।
हेर्नुहोस् न मेरो भिडियो हेर्नुहोस्, मेरो त्यो समाचार हेर्नुहोस् त्यहाँनिर है त, सबै हेर्नुहोस् ल त्यहाँनिर।